सर नमस्कार अनि स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न सर।
म हेमबहादुर आले मगर, राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन ओखलढुङ्गाको चाहिँ अहिले निमित्त वरिष्ठ कृषि अधिकृत।
जस्तो आज हामीले हेऱ्यौँ, माथि ठाडेमा हेऱ्यौँ, त्यस्तै गरी यो टोड्केमा हेऱ्यौँ, यसको बारेमा थोरै भनिदिनुहोस् न, जुन यो आलु जोनको बारेमा।
हजुर, यो आलु जोन ओखलढुङ्गा जिल्लामा चाहिँ दुईवटा जोन छ अहिले यो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालन भएको र यो माथिल्लो अहिले बेलको चाहिँ यो हामी अहिले भ्रमण गरिरहेको चाहिँ आलु जोन हो र यो आलु जोन चाहिँ लगभग अब 2074-75 देखि नै सुरुवात भएको हो र अहिलेसम्म यसमा चाहिँ विशेष गरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले चाहिँ यसमा चाहिँ बिउको गुणस्तरतालाई ध्यान दिँदै बिउ भण्डारणको लागि रस्टिक स्टोरहरू निर्माण गरेका छौँ र त्यसमा सहयोग गरिएको छ।
हजुर,
र त्यो मध्ये यो अहिले भर्खरै देखिएको पनि यो अहिले हालसालै 2082-83 निर्माण भएको यो रस्टिक स्टोर हो र अघि भर्खरै माथि ठाडेमा निर्माण भएको भइसकेको र बिउ भण्डारण प्रयोगमा आइरहेको समूह सेतीदेवी जुन बिउ आलु कृषक समूहले गर्नुभयो त्यो चाहिँ 2077-78 सालतिर बनेको हो र त्यसको प्रयोगमा आइरहेको छ र त्यो 50 मेट्रिक टन क्षमता छ भनेदेखि यो चाहिँ 8 टन मेट्रिक टन क्षमताका हो र विशेष गरेर यसले चाहिँ आलु उत्पादनमा सहयोग पुगोस्, गुणस्तरीय बिउ भण्डारणको लागि सहयोग पुगोस् र जुन गुणस्तरीय बिउको प्रयोगले चाहिँ आलुको उत्पादकको वृद्धि होस् भन्ने हेतुले नै यो कार्यक्रम सञ्चालन भएको छ। र साथसाथै आलु जोनमा अब हामीले त्यो बाहेक चाहिँ अब उत्पादन कुरा बिउमा यो गरेको छ भने अन्य कुराहरूमा चाहिँ बुङ्ग आलुलाई अलिकति ब्रान्डिङ प्याकेजिङ गरेर त्यसलाई नै अलिकति बजारीकरण सहज होस् भन्ने हेतुले त्यसमा चाहिँ विभिन्न बोरा छपाईका सामग्रीहरू पनि सपोर्ट गरेका छौँ। क्षमता विकासका कार्यक्रमहरू पनि उहाँलाई सपोर्ट गरेका छौँ। सँगसँगै आलुमा अहिले नगरपालिका, राष्ट्रिय कृषि आधुनिक कार्यक्रम, साहस नेपाल यी संस्थाहरूको सबैको साझेदारी उसमा चाहिँ उहाँहरूको एउटा आलु बिउ प्रमाणीकरणसम्म चाहिँ पुगेको अवस्था छ।
जस्तो यति भवनहरू निर्माण भएको छ, यसरी भित्र हामीले हेऱ्यौँ धेरै र्याकहरू, त्यस्तै गरी भण्डारणको लागि पनि त्यस्तै ठाउँ छ। जस्तो यो यति धेरै लगानी पनि देखियो होइन, यसमा त अलिकति लगानी पनि छ नि।
हजुर छ।
अब यो लगानी चाहिँ के हो खास, तपाईँहरूले नै निर्माण गरिदिने हो अथवा उपभोक्ताले आफैले पनि सहयोग गर्नुहुन्छ? यो कसरी कसरी निर्माण भइरहेछ?
यो चाहिँ खास गरेर समूह संस्था आफैले बनाउने हो। यसको चाहिँ एउटा प्रक्रिया हुन्छ र यो प्रधानमन्त्री कृषि आधुनिक परियोजना परियोजना म्याद 2000 जुन अहिले संशोधन सहित आएको छ त्यसमा नै व्यवस्था छ कि जहाँ कि त हामीले चाहिँ आवेदन प्रस्ताव खुलाउँछौँ, त्यहाँ चाहिँ समूह संस्थाले प्रस्ताव पेस गर्नुहुन्छ र त्यसपछि फिल्ड भेरिफिकेसन हुन्छ। फिल्ड भेरिफिकेसन गरिसकेपछि छनौट हुन्छ र छनौट भइसकेपछि उहाँहरूसँग सम्झौता हुन्छ र सम्झौता गरिसकेपछि उहाँहरूले नै निर्माण गर्ने हो। हामीले डिजाइनहरू बनाइदिन्छौँ, लागत इस्टिमेट गरिदिन्छौँ, सबै गरिसकेपछि अनि निर्माण कार्य उहाँहरूले गर्नुहुन्छ।
जस्तो लागत चाहिँ
निर्माण कार्य हजुर लागतमा चाहिँ जस्तै यो अहिले आलु भण्डारण रस्टिक स्टोरमा चाहिँ यसमा चाहिँ 85%सम्म 85%सम्म अधिकतम कार्यालयले अनुदान लगानी रहन्छ र त्यसमा अब सीमित तोकिएको बजेटहरू पनि हुन्छ। कहिलेकाहीँ त्यसमा 85% मात्रै नभइकन किसानको पनि लागत साझेदारी बढ्न सक्छ र ती कुराहरूमा भर पर्छन्। अब अरू बिउ प्याकेजिङ भन्ने कुरा चाहिँ 50% अनुदानमा चाहिँ सञ्चालन हुन्छ।
ए जस्तो त्यो बिउ, अब जस्तो उहाँहरूले बिउ उत्पादन गर्नुहुन्छ होइन, त्यो बिउ उत्पादन चाहिँ उहाँहरूले आफैले आफ्नै बारीमा भएको जुन बिउलाई चाहिँ त्यहाँनिर राखेर चाहिँ उत्पादन गर्नुहुन्छ या तपाईँहरूबाटै उहाँहरूले चाहिँ त्यो बिउ चाहिँ उपलब्ध गराउनुहुन्छ?
हजुर,
जस्तो तपाईँहरूले उपलब्ध गराउनुहुन्छ अथवा उहाँहरूले आफैले चाहिँ त्यो बिउलाई चाहिँ त्यहाँनिर चाहिँ होइन उत्पादन गर्नुहुन्छ?
बिउ उत्पादन प्रविधिहरूसम्म जस्तै प्रिबेसिक बिउहरू भन्छ आलुका, ती पिबिएस बिउहरू, अब उहाँहरूलाई त्यसमा 50% अनुदान हामीले सुरुवातमा अनुदान पनि दिन्छौँ। त्यसबाट पनि उहाँहरूले 4-5 पुस्तासम्म चाहिँ बिउहरू उत्पादन गर्न सक्नुहुन्छ। सँगसँगै उहाँहरूले स्थानीय उत्पादित बिउ आलुहरू पनि यसलाई भण्डारण गर्न चाहिँ सक्नुहुन्छ।
जस्तो तपाईँहरूले एकचोटि गरिदिनु भयो, अब त्यसपछि चाहिँ अब उहाँहरू आफैले आफैले जस्तो ट्रेनिङ पाउनु भएको छ होइन, जुन भण्डारण गर्ने र बिउ उत्पादन गर्ने जुन ठाउँ बनेको छ, अब उहाँ चाहिँ आफैहरू नै गर्नुहुन्छ अबको दिनमा।
आफैले गर्नु। हजुर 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 हजुर, आफै आफै गर्नुहुन्छ।
ए
हजुर, र यसको अब कार्यक्रमहरू सञ्चालन भए त्यो र आवश्यकता अनुसार थप कार्यक्रमहरू पनि हामीले अब त्यसलाई कसरी अझ बढाउन सकिन्छ भन्ने कुराहरू चाहिँ अझ थप कार्यक्रमहरू पनि हुन्छ। र यो बनाइसकेपछि अब रस्टिक स्टोर निर्माणहरू भइसकेपछि उपभोक्ता बनाउने सम्पन्न भइसकेपछि उहाँहरूको हामीले चाहिँ अनि बिल भरपाई पेस गर्नुहुन्छ, त्यो आधारमा चाहिँ हामीले उहाँहरूकै खातामा पेस।
जस्तो यो सुरु गर्नुभयो चाहिँ कति भयो सर? जस्तो यो ठारेर यो टोर्केको मात्रै कुरा गर्दा
यो जोन आलु जोन सञ्चालन भएको चाहिँ यसको लगभग एउटा चिसङ्खुगढी गापाको 7 नम्बर पनि पर्छ, यो नगरपालिकाको 6-7 वडाहरू पनि पर्छ, त्यस्तै गरेर खिचीदेम्बाका गाउँपालिकाका केही वडाहरू पर्छ, मोलुङका केही वडाहरू पर्छ। यो लगभग 2074-75 देखि सुरुवात भएको हो।
निकै लामै समय भएछ।
हजुर हजुर,
जस्तो प्रतिक्रिया के पाउनु भएको छ? जस्तो उहाँ तपाईँहरूले चाहिँ यसरी होइन कृषकहरूलाई चाहिँ यसरी अनुदान दिएर होइन यस्तो भवन बनाइदिएर जुन गर्नुभएको छ, यसले गर्दा जुन किसानहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? यो होइन यो आलु जोन बनिसकेपछि उहाँहरूलाई फाइदा भएको छ, घाटा भएको छ, के भन्नुहुन्छ उहाँहरू?
एकदम महत्त्वपूर्ण विषय छन् हजुरले उठाएको। यसमा चाहिँ के छ भनेदेखि अब अहिले ठ्याक्कै हामीले सुरुवातमा चरणमा गर्दाखेरि आलु बिक्रीमा जस्तै बुङ आलुको लगभग उही रेट उही उसमा थियो, यति यसको महत्त्व बुझेको थिएन। अहिले बुङ आलु भनेपछि बजारमा सहजता छ। 80 रुपियाँ केजी त कृषकै अहिले खेतबारीमै जुन ठेकदारहरूले जुन खरिद गर्न आउनेले त्यो मूल्य तिरिरहेको छ र बुङ आलु बिक्रीमा कुनै समस्या छैन। यो प्रचार प्रसारदेखि लिएर सबै अब यही आलु जोन अन्तर्गतै भएको हो र त्यसमा प्याकेजिङदेखि गरेर विभिन्न अब जस्तै नगरपालिकाहरूको पनि केही महत्त्वपूर्ण भूमिका रह्यो। यो चाहिँ अहिले त्यसबाट चाहिँ अब सहज भएको छ। अरू कुरा भनेको अब बिउका कुराहरू भनेको अहिले पहिला उहाँहरूले घरकै तल चाहिँ बिउ भण्डारण गरेर राख्थ्यो भनेदेखि अहिले बिउ भण्डारण चाहिँ उहाँहरूले रस्टिक स्टोरमा राखेर आलु लगाउन थालेको छ। र अघि पनि उहाँ भनिहाल्नुभयो समूहले यसमा राख्दाखेरि टुसाहरू एकनासे आउने, राम्रो आउने, बलियो आउने र आलुको चाहिँ उमार शक्ति राम्रो हुने र आलुको बोटहरू चाहिँ राम्रो आउँदाखेरि उत्पादन बढ्यो भन्ने कुराहरू अघिसम्मको सदस्यले राखेका छन्।
जस तपाईँहरूले के प्रतिक्रिया जस राम्रो पाउनु भएको छ?
त्यो भएर हजुर हजुर राम्रो भएको छ। त्यही भएर पनि यो अलिकति हामीले यो प्रविधिहरू चाहिँ यो क्षेत्रहरूमा चाहिँ सहयोग गरिरहेका छौँ।
जस्तो तपाईँहरूले भण्डारण भयो, बिउ उत्पादन भयो, त्यसको सट्टामा बजारीकरणको लागि पनि केही पहल गर्नुहुन्छ?
बजारीकरणमा विशेष गरेर हामीले उहाँहरूलाई अघि भने मैले बुङ आलुको लागि प्याकेजिङ, लेबलिङ, ब्रान्डिङ गर्नको लागि बोरा छपाईहरू त्यसमा हजुर हजुर
त्यसमा गर्नुहुन्छ? अझ बजारीकरण जस्तो त्यहाँ स्टोर गरेको आलुहरूलाई चाहिँ कहीँ लगेर होइन बिक्री गर्नको लागि त्यस्तो तपाईँहरूसँग?
त्यो किसान समूह संस्था कृषकले आफैले गरिराख्नु भएको छ।
ए हस्, तपाईँलाई म एकैछिन जस्तो यो हाम्रो र्याक छ नि, यहाँनिर चाहिँ आलु कसरी राख्छ अलिकति थोरै बताइदिनु है मलाई।
हजुर हजुर हजुर, हस् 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 हस्।
हस्।